नमस्कार, म अर्जुन गेवाली। मैले प्राप्त गरेको सूचना अनुसार यो सूचना अत्यन्त विश्वसनीय सूचना हो र भारतका गृहमन्त्री मोदीका अत्यन्त निकटस्थ अमित शाहले आफ्ना निकटस्थहरू मार्फत प्रधानमन्त्री केपी ओली निकटका अत्यन्त विश्वसनीय व्यक्तिलाई फोन गरेर जस्तो धेरै भारतीय नेताहरूका कामदारका रूपमा अथवा उनीहरूका के भन्दा सम्पर्क सूत्रका रूपमा नेपालीहरू पनि रहेका छन्। जस्तो गोरखपुरको गोरखनाथ मठमा नेपालकै एकजना राई जातिको हुनुहुन्छ। जस्तो योभन्दा पहिला नरेन्द्र मोदी नेपालमा आउँदा पनि उनले नेपाली नै लिएर आएका थिए, तपाईँहरूलाई कति याद छ। त्यस्तै अमित शाह एउटा उद्योगी पनि हुन्, त्यहाँ पनि उनले के भन्दा नेपाल सँगको सम्पर्कका लागि नेपाली नै के भन्दा धेरै नेपालीहरू उनको के भन्दा सामिप्यतामा छन् र उनले आफ्नो सामिप्यतामा रहेका एकजना आफ्ना नेपाली सम्पर्क सूत्र उनका आफ्ना कामदार मार्फत प्रधानमन्त्री ओलीका निकट व्यक्तिहरूसँग उनीहरूले सम्पर्क गरेका छन् र सम्पर्क प्रधानमन्त्री ओली निकटका व्यक्तिसँग सम्पर्क गरेर अमित शाहको सन्देश उनले भनेका छन्, यदि प्रधानमन्त्री केपी ओली हिन्दू गणतन्त्रमा जान सहमत हुने हो भने आफूले भारतसँगको सम्बन्ध सुधार दिने र त्यो कुरा प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टी सँग आफूले झन् राख्न सक्ने सन्देश अमित शाहले पठाएका छन्। अब यता जो अभियन्ताको रूपमा हुनुहुन्छ, अब अहिले गिरफ्तारीमा पर्नुभएको छ दुर्गा प्रसाईलाई पनि अमित शाहसँग निकट अभियन्ताको रूपमा नै के भन्दा लिने गरिन्छ। यो सूचना मैले प्राप्त गरिसकेपछि मलाई दुई तिनवटा कुराहरूले झस्कायो, जस्तो भारत कसरी खेलिरहेको छ र भारतीयहरू कसरी खेल्छन्। किनभने गत वर्ष मङ्सिर 7 गते दुर्गा प्रसाईको नेतृत्वमा हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा को रूपमा जनसमूहलाई उनले काठमाडौँमा उतार्यो, त्यो बल्खुमा उतारियो। सम्भवतः त्यो जनसमूह 1.5 लाखभन्दा बढीको थियो भनेर त्यति बेला धेरैले भनेका थिए। र फेरि त्यसको काउन्टरमा सँगसँगै यता स्वयं नेकपा एमाले का अध्यक्ष केपी ओली र एमाले निकट प्रजातान्त्रिक राष्ट्रिय युवक सङ्घलाई यता त्यसको काउन्टरमा उतारियो। अब उतारियो, उता दुर्गा प्रसाईलाई पनि एउटै शक्ति केन्द्रले उतार्यो भने यतातिर एमाले पङ्क्तिलाई पनि एउटै शक्ति केन्द्रले उतार्यो र अहिले पछिल्लो पनि ठ्याक्कै त्यही दोहोरियो। जस्तो चैत 15 को घटना पनि गत वर्षको मङ्सिर 7 गतेको जुन घटना दोहोरिएको थियो, पात्र र प्रवृत्ति अथवा मोडालिटी फरक भए पनि घटना त्यही किसिमले दोहोरियो। जस्तो चैत 15 गते राजतन्त्र पुनर्स्थापना संयोजन समितिले जो कार्यक्रम तिनकुनेमा राखेको थियो, त्यसै दिन समाजवादी मोर्चाको कार्यक्रम भृकुटी मण्डपमा राखियो, हैन। गत सालको चैत्र 7 गते एमालेको प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घले जस्तो दुर्गा प्रसाईले आह्वान गरेको राजतन्त्र पुनर्स्थापना, राजतन्त्र हिन्दू राष्ट्र पुनर्स्थापना आन्दोलनको काउन्टरमा तिनकुनेमा कार्यक्रम गर्यो। दुर्गा प्रसाईको समूह नेतृत्वको समूहले त्यो कार्यक्रम बल्खुमा गरेको थियो गत वर्ष मङ्सिर 7 गते। यो वर्ष के भयो भने चैत 15 गते राष्ट्रिय राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिले कार्यक्रम तिनकुनेमा गर्यो र समाजवादी मोर्चाले भृकुटी मण्डपमा गर्यो त्यसको काउन्टरमा। अब भनेपछि त्यसको काउन्टरमा अब यहाँसम्म कि प्रचण्ड उनी आफू तराईको भ्रमणमा गएको अवस्थामा राजावादीहरूको खतरा बढेको भनेर भ्रमण छुट्याएर फर्किएको भनेर त्यो सभा गरे र प्रचण्डलाई पनि उनीहरूले चाहिँ यो खालको आश्वासन, होइन, प्रचण्डलाई पनि जसरी गत वर्षको समानान्तर कार्यक्रम दुवै के भन्दा भारतीयहरू दुवैतर्फ जसरी गत वर्षकोमा खेलेका थिए, यो वर्ष पनि उनीहरूले ठ्याक्कै त्यो चरित्र देखाए, होइन, त्यो चरित्र देखाए। र उनीहरू यसरी, किनभने जस्तो नेपालको सन्दर्भमा जस्तो भारतलाई किन चाहियो नेपालमा हिन्दू गणतन्त्र, अब प्रश्न यहाँनिर छ तपाईँहरूलाई, अमित शाहले किन पठायो ओलीलाई हिन्दू गणतन्त्रमा यदि ओली जाने हो भने, हैन, यदि प्रधानमन्त्री केपी ओली सहमत हुने हो भने भारतसँगको सम्बन्ध सुधार आफूले गरिदिने सन्देश आफ्ना कामदार मार्फत ओलीका निकटका व्यक्तिहरूलाई अमित शाहले किन पठाए? किन जस्तो भारत आफै एउटा धर्मनिरपेक्ष राष्ट्र हो, किनभने इन्दिरा गान्धीले सन् 70 को दशकपछि जो भारतको संविधानमा धर्मनिरपेक्षता राखिन् त्यसलाई अहिलेसम्म भारतीय जनता पार्टीले हटाउन सकेको छैन। तर ऊ नेपालमा एकातर्फ माओवादी जस्ता सीमापार आतंकवादी क्रुसेडर्स गतिविधि सञ्चालन गरेर हैन र नेपालको सेनाभित्र घुसपैठ गरेर दरबार हत्याकाण्डदेखि सीमापार आतंकवाद चलाउन एकातर्फ क्रियाशील र त्यसको जगमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउन सहयोग गरेको भारतीय जनता पार्टीको लागि अहिले हिन्दू राष्ट्र किन चाहियो र अमित शाहले यो सन्देश प्रधानमन्त्री ओलीमाथि किन पठाए? म यो विषयवस्तुमा केन्द्रित रहेर यो भिडियो तपाईँहरू समक्ष मैले सम्प्रेषण गर्दैछु। यो विशेष त राजावादी कित्ताका राजा ज्ञानेन्द्र शाह, युवराज धीराज पारस शाह, युवराज्ञी हिमानी शाह र विशेष त राज परिवार र नेपालको एकीकरण अर्थात् श्रीपेश सहितको हिन्दू राष्ट्रका पक्षधरहरू र त्यसका चिन्तकहरूले अत्यन्तै गम्भीरताका साथ उहाँहरूले यो विषयवस्तुलाई लिन जरुरी छ। किन जरुरी छ भने एउटा भ्रम राज संस्थावादीहरूमा अर्थात् श्रीपेच सहितको हिन्दू राष्ट्रको एजेन्डा बोक्नेहरूमा पनि के फरक छ, के उनीहरूमा चाहिँ मनस्थिति छ भने भारत राज संस्थाको पक्षमा छ। भारतको अहिलेको भारतीय जनता पार्टी हिन्दूवादी पार्टी हो र भारतले राज संस्था पुनर्स्थापनामा सहयोग गर्छ। यो उहाँहरूमा भ्रम छ, यो तपाईँहरूको गलत भ्रम हो। राजतन्त्र तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरू फेरि सेनालाई हरेक कोणबाट बचाउ गर्न खोजिराख्नु भएको छ। गणतन्त्र नेपालमा सेनाले ल्याएको बाह्य फ्याक्ट महत्त्वपूर्ण होइन र भारतले ल्याएर राजतन्त्र ल्याइने पनि होइन। र यत्रो शक्ति र यत्रो सेनाभित्र घुसपेट गरेर दरबार हत्याकाण्डदेखि यहाँसम्मका गतिविधि गरेको भारतले होइन नेपालमा राज संस्था ल्याउनका निमित्त भूमिका खेल्छ भन्ने यो जुन मनोविज्ञान श्रीपेच सहितको हिन्दू अधिराज्य पक्षधरहरूमा छ, त्यो मनोविज्ञान उहाँहरूले त्याग्न जरुरी छ। अब जस्तो आफैले हिन्दू राष्ट्र घोषणा नगरेको, गर्न नसकेको भारत होइन, अथवा मोदी र अमित शाहहरू, किनभने अब अमित शाहको यो सन्देश जो प्रधानमन्त्री केपी ओलीलाई आयो यसलाई महत्त्वपूर्ण मान्नुपर्ने किन हुन्छ भने जस्तो विजय चौथाईवाले जस्ताहरू कुनै हैसियत भएका व्यक्तिहरू होइनन्, तथापि यहाँका जो भारतका गोदी मिडिया जस्तो यहाँका दलाल मिडियाहरू, चाहे त्यो कृत्य नागरिकता प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश श्रेयको पक्षमा वक्तव्य जारी गर्ने 32 जना कामदार दलालहरू हुन्, या रवि लामिछानेले सार्वजनिक गरेका स्वयं 13 भाइ मध्येका रवि लामिछाने र उनले सार्वजनिक गरेका 12 भाइ मात्रै होइन, यो देशका अपवाद बाहेक पत्रकारहरू भनेका भारतको गोदी मिडियाका जस्ता दलालहरू हुन्। ती दलालहरूले के गर्छन् भन्दाखेरि यस खालका पात्र र प्रवृत्तिलाई यहाँ प्रोपोगन्डामा ल्याइदिन्छन्। त्यसले विजय चौथाईवाले कुनै त्यस्तो हैसियतका पात्र होइन र अहिले भारतको राजनीतिमा राजनाथ सिंह पनि त्यस्तो हैसियतका होइनन्, किन अहिले उनी वरीयतामा उनलाई तेस्रोमा राखेका छन् मोदीले। अब उनी अहिले भारतको रक्षा मन्त्री हुन् होइन। तर तपाईँको के हो भन्दाखेरि अमित शाह मोदीका दाहिने हात मानिन्छन् होइन। अहिलेको भारतको संस्थापन अर्थात् प्रधानमन्त्री नरेन्द्र मोदीका दाहिने हातको रूपमा अमित शाहलाई लिइन्छ। त्यसले पनि अमित शाहका को निकटबाट ओलीका निकट व्यक्तिहरूलाई जो टेलिफोन मार्फत गरियो, हिन्दू गणतन्त्रमा प्रधानमन्त्री ओली जाने हो भने ओलीको भारतसँग सम्बन्ध सुधार हुन सक्ने र त्यसको पहल अमित शाहबाट हुन सक्ने भनेर भन्यो। फेरि अमित शाह के हुन् भन्दा अमेरिकी केन्द्रका व्यक्ति हुन्। यो पनि तपाईँहरूलाई चाहिँ बुझिराख्नु होला। उनी एन्टी चाइनिज र एन्टी रसियन फोबिया बोकेका पश्चिमाका हार्डकोर व्यक्तिहरू हुन्। त्यसैले यहाँका जस्तो इन्डो पश्चिमाहरूले बढी अमित शाह अमित शाह किन गर्छन् भन्दा पश्चिमाको भएको हुनाले गर्छन्।
अनि जस्तो यहाँका कङ्ग्रेसहरू भए, यहाँका मानवाधिकारवादी भन्नेहरू भए अथवा दानवाधिकारवादीहरू भए, यी भन्नेहरूले बढी अमित शाहको उनीहरूले चाहिँ बढी रटान किन गरिराख्छन् भन्दा अमित शाह पश्चिमाका विश्वसनीय पात्र भएको हुनाले उनीहरूले अमित शाहको नाम लिने गर्छन्। अब अमित शाहले हिन्दू गणतन्त्रको पक्षमा प्रधानमन्त्री केपी ओली जाने भए केपी ओलीको भारतसँग सम्बन्ध पनि सुधार गरिदिने र त्यही किसिमले नेकपा एमालेसँग भारतीय जनता पार्टीको सम्बन्ध अगाडि जान सक्छ भनेर जुन म्यासेज पठाए, त्यो किन पठाए भने जस्तो नेपालमा हिन्दू गणतन्त्र किन चाहियो बीजेपीलाई, यो कुरा बुझ्न तपाईँहरूले जरुरी छ। श्रीपेश सहितको उसले हिन्दू गणराज्य गणतन्त्रको कुरा किन गरिरहेको छ? र हिजो 62-63मा होइन धर्मनिरपेक्षतामा हात उठाउने काङ्ग्रेसदेखि लिएर यो विभिन्न पङ्क्तिका जो अनुचरहरू छन् उनीहरू अहिले हिन्दू राज्य या हिन्दू गणतन्त्र किन भन्न थालेका छन्? उनीहरूको धर्मप्रतिको आस्था र विश्वासले होइन, किनभने धर्म धारण गर्ने कुरा हो, धर्म पाखण्डपन देखाउने कुरा होइन। अनि त्यसले पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नु पर्दछ भन्ने बीपी कोइरालाका अनुयायीहरूलाई अहिले हिन्दू राज्य किन चाहियो, बेबी किङ किन चाहियो होइन? जस्तो काङ्ग्रेसभित्रका 12 जना जो शीर्ष नेताहरूले वक्तव्य निकाले, उनीहरूले शेरबहादुर देउवालाई पनि त्यो वक्तव्य आफूले सम्प्रेषण गरेको कुरा र सचेत गराएको कुरा उनीहरूले सार्वजनिक गरे। त्यसमध्येका एक लोकेश ढकालले बेबी किङको प्रश्न उठाउनु भएको थियो, जो 62-63मा राजा ज्ञानेन्द्र र युवराज पारसले अस्वीकार गरेको सिआइएको बासी एजेन्डा हो। यसले यो कङ्ग्रेसी एजेन्डा पनि होइन, यो नियोजित रूपमा र इन्डो पश्चिमाको कोणबाटै ल्याइएको देखिन्छ। तर भू राजनीतिले अब त्यो दिँदैन होइन, यो बुझ्नु जरुरी छ। भू राजनीतिले अब त्यो दिँदैन। राजाको मोडल या त 17 सालको मोडल हो, सेना करेक्सन भयो भने, सेना करेक्सन भएन भने सीमानुक मोडल हो। त्यति बेला यो सेना बेत्रावती सन्धिलाई कार्यान्वयन गरेर विघटन हुन सक्छ, यो सेना नरहन पनि सक्छ। किनभने यो सेनाले यो विषयमा कति रिडिङ गरेको छ त्यो सम्बन्धित निकाय र सम्बन्धित संस्थाले जान्ने कुरा हो। किनभने इतिहास र नेपालको भू राजनीति अब विगतको जो संवैधानिक राजतन्त्र अर्थात् 47 को संविधान अर्थात् बेबी किङ अर्थात् कल्चरल किङ होइन, अर्थात् गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने के भन्दा व्यवस्था यस किसिमले जान भू राजनीतिले पनि दिँदैन होइन, दिँदैन। र अब यो दिशामा होइन, जस्तो भारतीय र पश्चिमाहरू भनेको एन्टी चाइनिज फोबियाबाटै र एन्टी पाकिस्तानी फोबियाबाटै, विशेष त नेपालको सन्दर्भमा उनीहरू एन्टी चाइनिज फोबियाबाटै आफ्नो राजनीतिक नियन्त्रित अस्थिरताभित्र स्थापित गर्न चाहन्छन्। त्यसकारण अमित शाहले प्रधानमन्त्री केपी ओलीलाई हिन्दू गणतन्त्रमा गए भारतसँग सम्बन्ध सुधार गरिदिने सन्देश आफ्ना कामदार मार्फत पठाए। जस्तो दुई तिनवटा कुरा छ। भारतको लोकसभामा जो 543 स्थान छ त्यसमा सबैभन्दा धेरै लोकसभा सदस्य भएको प्रान्त नेपालसँग जोडिन्छ त्यो उत्तर प्रदेश र बिहार होइन। अहिले जो भारतीय जनता पार्टीको अल्पमतको सरकार छ त्यसलाई टेको लगाउने एउटा प्रमुख क्षेत्र नेपालसँग जोडिएको छ जो बिहार हो र बिहारका नीतिश कुमार अहिलेको बीजेपीको गठबन्धनभित्र छन्। अब बीजेपी के चाहन्छ भने नेपाललाई हिन्दू गणतन्त्र घोषणा गरेर उत्तर प्रदेश र बिहारमा आफ्नो हिन्दू नारा मार्फत होइन आफ्नो राजनीति सुरक्षित गर्न चाहन्छ, नम्बर एक। नम्बर दुई, तपाईहरुलाई कति याद छ नरेन्द्र मोदी, अमित शाह र आदित्यनाथबीच शक्ति टकराव छ यो। तर यहाँका पश्चिमाहरूले आदित्यनाथ भन्दैनन्, यो बुझिराख्नुहोस् है। यहाँका जस्तो अमेरिकनहरूले पालेका मानवाधिकारवादी अथवा यहाँका फन्डिङ बुद्धिजीवीहरूले भन्दा उनीहरूले के भन्दा नरेन्द्र मोदी र अमित शाहको किन लिन्छन् भन्दा अमित शाह पश्चिमासँग बढी जोडिएका छन् र तपाईँको आदित्यनाथ गोरखनाथ परम्परा अन्तर्गत नेपालको गोरखनाथ परम्परासँग बढी जोडिएका छन्। उनले गोरखनाथको आध्यात्मिक शक्तिपातले नेपाल कसरी एकीकरण भयो भन्ने कुरा यसको बढी जानकार के भन्दा योगी आदित्यनाथ हुनुहुन्छ। त्यसकारण आदित्यनाथको जस्तो दरबारसँगको सम्बन्ध भनेको अब यहाँका अहिलेका यी मैले भने यी दलाल मिडिया होइन, यी दलालहरू यो जस्तो भारतका गोदी मिडियाहरू जुन खालका दलाल छन् नि, यहाँका यी दलालहरू होइन, एउटा कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको एउटा पात्रका पक्षमा वक्तव्य निकाल्ने दलालहरू र अपवाद राम्रा पत्रकार पनि नभएका होइनन् होइन। र यहाँका पत्रकार भनेको एउटा मासुको हड्डी र एक बोतल रक्सीमा बिक्ने यी दलालहरूले कहिले पनि यथार्थ समाचार सम्प्रेषण गर्दैन होइन। तथापि अब बजार अहिले के छ भन्दा यिनै दलालहरूको के भन्दा नियन्त्रणमा छ होइन। हामीले त यो डिजिटलाइज युगको एउटा उपयोग मात्र गरेको, बजार यी दलालहरूले नै नियन्त्रण गरेका छन्। ठुला मिडिया पनि यी दलालहरूकै कब्जामा छन् र अब धेरै यी दलालहरू फेरि व्यवस्थित पनि छन्, किनभने जर्ज सोरोसवादी फन्डिङ यी दलालहरू अर्थात् यी डलर मणिहरू, किनभने उनीहरू बढी व्यवस्थित पनि छन्, किन भन्दा त्यो मिसनरी पैसाले यिनीहरूलाई चलायमान गराएको छ, यिनीहरूले यथार्थ कुरा यो ल्याउँदैन। जस्तो आदित्यनाथको सम्बन्ध गोरखनाथ मठ मार्फत नेपालको गोरखनाथ धारासँगको अन्तर सम्बन्ध हो। त्यो सम्बन्ध हो, त्योभन्दा छुट्टै सम्बन्ध होइन। भारतीय जनता पार्टीको तर्फबाट भएको सन्दर्भ नेपालको दरबार र आदित्यनाथको होइन, यो गोरखनाथ मठको सम्बन्ध हो। किनभने धर्म संस्कृतिको सीमा हुँदैन, राष्ट्रको सीमा हुन्छ, धर्म संस्कृति र कल्चरको सीमा हुँदैन। किनभने तराईमा जन्मिएका गौतम बुद्धलाई जापान, कोरिया, चीन, मङ्गोलियादेखि लिएर सबै क्षेत्रमा पूजा गरिन्छ भने कैलाशमा सृष्टिको प्रारम्भकालदेखि अवतरण गर्नुभएका आदिनाथ भगवान शिवलाई सबै मैदानी क्षेत्रमा पूज्यको रूपमा मानिन्छ। त्यसैले धर्म, संस्कृति र परम्पराका के हुन्छन् भन्दा सीमा हुँदैनन्। त्यसले गोरखनाथ मठ र नेपालको राजदरबारको सम्बन्ध पनि त्यो हो होइन। त्यसले गोरखनाथ परम्पराको इतिहास नबुझेकाहरूले यसलाई भारतीय जनता पार्टीको तर्फबाट भएको सम्बन्ध भन्छ, त्यो सम्बन्ध होइन। यो पहिला यो सम्बन्ध विकासको यो बेरियरलाई बुझ्न जरुरी छ। तर यहाँका यी दलाल मिडियाहरू हुन् त, यी दलालहरूलाई थाहा पनि छैन, किनभने यिनले त्यही लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता भन्ने एउटा 12-13वटा शब्दहरू घोकेका छन् यी दलालहरूले होइन। यी एक टुक्रा मासु र एक बोतल रक्सीमा बेच्ने र पत्रकारिताको खोल ओढेका अपवाद राम्रा पनि छन्, मैले ती राम्रा पत्रकारलाई भनेको होइन। यी दलाल र यी बिक्री भएका कथित फन्डिङहरूले यो कुरा बुझ्दैन र यिनलाई यो ज्ञान पनि छैन होइन, किनभने यो ज्ञान पनि छैन। अब टकराव के छ भने आदित्यनाथ र अमित शाह, नरेन्द्र मोदीबीच टकराव छ। यो तपाईँहरूले हेर्नुभयो गत निर्वाचनमा पनि। र नेपालको सिमाना त्यो उत्तर प्रदेशसँग जोडिएको छ, एउटा त उत्तर प्रदेशसँग जोडिएको छ, अर्को सम्बन्ध गोरखनाथ, गोर्खाको पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले नेपाल पुनः एकीकरणभन्दा पहिला जो गोरक्ष गुफा हो, त्यो गोरक्ष गुफाबाट दिएको आध्यात्मिक शक्तिपात र त्यो गोर्खाको गोरखनाथ मन्दिर र गोरखपुरको गोरखनाथ मन्दिरबीच एउटा अन्तर सम्बन्ध छ र त्यो अन्तर सम्बन्ध नेपालको शाहवंशीय राजतन्त्रसँग पनि जोडिएको छ। यो सम्बन्ध हो। अब त्यो उत्तर प्रदेशमा मुख्यमन्त्री को हुनुहुन्छ भन्दा आदित्यनाथ हुनुहुन्छ र उहाँ दुई पटक मुख्यमन्त्री भइसक्नुभयो। जस्तो नरेन्द्र मोदी गुजरातको 3 पटक मुख्यमन्त्री भइसकेपछि उनी भारतको प्रधानमन्त्री बने। वास्तवमा प्रधानमन्त्रीको दावेदार लालकृष्ण आडवाणी हुनुहुन्थ्यो, तर राष्ट्रिय स्वयंसेवक सङ्घले नागपुरले अहिलेको अवस्थामा लालकृष्ण आडवाणी होइन, नरेन्द्र मोदी प्रधानमन्त्रीको लागि उपयुक्त हुन्छन् भनेर नागपुरले, विशेष त आरएसएसले, किनभने बीजेपीको मूल जग आरएसएस हो, आरएसएसले दबाब सिर्जना गरिसकेपछि नरेन्द्र मोदी सन् 2014 को प्रधानमन्त्रीको क्यान्डिडेट बने र लगातार उनी चाहिँ बनिरहेको अवस्था छ।
पछिल्लो चरणमा नरेन्द्र मोदीसँग नागपुरको अन्तर्विरोध छ। यो गत निर्वाचनमा देखियो। गत निर्वाचनमा जुन 2/3 नाराको अभिलाषा र अपेक्षाका साथ नरेन्द्र मोदी सरकार के भन्दा चुनावी मैदानमा गएका थिए, राष्ट्रिय स्वयंसेवक सङ्घ र आदित्यनाथसँगको अन्तर्विरोध र अन्तर्सङ्घर्षका कारण, किनभने नरेन्द्र मोदी र अमित शाह आदित्यनाथलाई रोक्न चाहन्छन् र त्यो रोक्ने उनीहरूको नीति अन्तर्गत उत्तर प्रदेशमा उनीहरूले आफ्नो उम्मेदवारी दिँदाखेरि आदित्यनाथलाई माइनस गर्ने उद्देश्य अनुरूप अमित शाहको डिजाइनमा जब उत्तर प्रदेशमा भारतीय जनता पार्टीले आफ्नो क्यान्डिडेट दियो र उत्तर प्रदेशमा भारतीय जनता पार्टीले विगत निर्वाचनको जति परिणाम नल्याउने बित्तिकै भारतीय जनता पार्टीले सामान्य बहुमत पनि ल्याउन सकेन। किनभने 2/3 ल्याउने अपेक्षा राखेको भारतीय जनता पार्टी 240 सिटमा सीमित हुनु पर्यो, जबकि बहुमतको निमित्त 272 सिट चाहिन्छ र यो अहिलेको गठबन्धन बहुमत यो जानी जानी हैन नरेन्द्र मोदी र अमित शाहको अहंकारलाई ठेगान लगाउनका निमित्त यो राष्ट्रिय स्वयंसेवक सङ्घले लिएको एक्सन थियो। उत्तर प्रदेशको परिणाम जब आयो, आइसकेपछि उत्तर प्रदेशको परिणामलाई लिएर अमित शाह र नरेन्द्र मोदीले आदित्यनाथलाई डन्डा लगाउने प्रयत्न नगरेका होइनन्। तपाईहरुले यो गत निर्वाचनको कति हेर्नु भएको छ, किनभने नरेन्द्र मोदीपछि जुन भारतको आन्तरिक भारतीय जनता पार्टीको मातृ सङ्गठन हो राष्ट्रिय स्वयंसेवक सङ्घ, जसको अध्यक्ष मोहन भागवत हुनुहुन्छ नागपुर, जसको केन्द्रीय कार्यालय नागपुरमा छ, त्यही राष्ट्रिय स्वयंसेवक सङ्घले विगतमा लालकृष्ण आडवाणी सिनियर नेता हुँदाहुँदै उहाँलाई पछाडि पारेर नरेन्द्र मोदीलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा ल्याएको थियो र त्यो आरएसएसले यति बेला नरेन्द्र मोदीको विकल्पको रूपमा उनीहरूले आदित्यनाथलाई अगाडि सारेका छन्। यो कुरा स्वयं नरेन्द्र मोदी र अमित शाहलाई पनि टाउको दुखाइरहेको छ र त्यो आदित्यनाथको राजनीतिक केन्द्र उत्तर प्रदेश नेपालको सिमानामा छ, नेपालको सिमानामा छ। यसकारण नरेन्द्र मोदी र अमित शाहहरू नेपालमा विभिन्न जोड र कोणबाट क्रियाशील छन् र उनीहरूले नेपाललाई हिन्दू गणतन्त्र बनाउन सके त्यसको प्रभाव उत्तर प्रदेश र बिहारमा पर्ने एउटा नम्बर 1, नेपाललाई हिन्दू गणतन्त्र बनाउन सके त्यसको प्रभाव उत्तर प्रदेश र बिहारमा पर्ने र उत्तर प्रदेश र बिहारमा के भन्दा देख्यौ हामीले नेपाललाई हिन्दू गणतन्त्र कायम गर्यौँ हैन, त्यहाँको राजालाई पनि हामीले फाल्यौँ र नेपालमा हामीले हिन्दू गणतन्त्र पनि कायम गर्यौँ। किनभने माओवादी सीमापार आतङ्कवाद त भारतीय जनता पार्टीले नै चलाएको हैन, त्यसमा त अटल बिहारी वाजपेयीदेखि लिएर आरएसएसको एउटा पङ्क्ति त माओवादी सीमापार आतङ्कवाद चलाउन त क्रियाशील छ। नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्डमा पनि भारतको सेना, त्यहाँको इन्टेलिजेन्स एजेन्सी भारतीय जनता पार्टी र आरएसएस काहीँ न काहीँ संलग्न छ। किनभने प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए भने रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए त्यो समय। नेपाललाई हिन्दू गणतन्त्र बनाएर उत्तर प्रदेश र बिहारको आफ्नो प्रभाव कायम राख्नका निमित्त नरेन्द्र मोदी र अमित शाह क्रियाशील छन्। त्यसैले अमित शाहले जो टेलिफोन मार्फत आफ्ना कामदारलाई यदि नेपालका प्रधानमन्त्री केपी ओली हिन्दू गणतन्त्रमा जान सहमत हुने हो भने भारतसँग सम्बन्ध सुधारका लागि आफू सहयोग गर्न तयार रहेको सन्देश यस नीति अनुसार उनले दिएका हुन्। र त्यो हुँदा उनले दुईटा फाइदा हेरेका छन्। एउटा अब नरेन्द्र मोदीको उमेर जस्तो मलाई लाग्छ 76 वर्ष हो 78 वर्ष हो, यो 2 वर्ष चाहिँ तलमाथि चाहिँ उयो गर्न मलाई लाग्छ 76 जस्तो।
अब 76 वर्ष पुगिसकेपछि लगभग भारतीय जनता पार्टीको विधानअनुसार ऊ भारतमा प्रधानमन्त्रीको क्यान्डिडेट के भन्दा बन्न नपाउने खालको उनीहरूले आफ्नो विधान बनाएका छन्, किनभने विगतमा लालकृष्ण आडवाणीलाई रोक्नका निमित्त हैन। भनेपछि अब त्यो विधान संशोधन गर्नुपर्ने हुन्छ। नरेन्द्र मोदीलाई अब निरन्तरता दिन, किन नरेन्द्र मोदीको यो अन्तिम पनि हुन सक्छ। अब त्यहाँभित्र आरएसएसले आफ्नो दबाब उसले निरन्तर कायम राखेको छ मोदी र अमित शाहमाथि हैन। र आरएसएसले आफ्नो क्यान्डिडेटको रूपमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भावी प्रधानमन्त्रीका रूपमा चाहिँ अगाडि सारेको छ है। र यो स्थितिमा नेपाललाई हिन्दू गणतन्त्र कायम गराउन सके एकातर्फ उत्तर प्रदेशमा र बिहारमा हामीले नेपालमा हिन्दू गणतन्त्र कायम गर्यौं भनेर त्यसको प्रचारात्मक अभियान बिहार र उत्तर प्रदेशमा लैजाने र त्यो मार्फत आफ्नो वर्चस्वलाई कायम राख्ने, आफ्नो के भन्दा चुनावी वर्चस्वलाई कायम राख्ने र आदित्यनाथलाई पनि नेपाललाई हिन्दू गणतन्त्र बनाइसकेपछि के भन्दा उत्तर प्रदेशमा आदित्यनाथको प्रभाव पनि के भन्दा कमजोर बनाउने, यो दुईटा रणनीति अनुसार अमित शाह र नरेन्द्र मोदीको टिम नेपालमा क्रियाशील छ। त्यसका निमित्त उनीहरू दुईटा कोणबाट खेलेका छन्। एकातर्फ जस्तो दुर्गा प्रसाईजीको पनि के भन्दा अमित शाहसँग राम्रो सम्बन्ध छ हैन, उनीहरूले अभियन्ता दुर्गा प्रसाईलाई अगाडि सारे, किनभने नेपालमा हिन्दू राष्ट्र मात्रै भनेर यहाँको जनता उत्रदैन भनेपछि उनीहरूले हिन्दू अधिराज्यको नाराभित्र दुर्गा प्रसाईलाई अगाडि सारे र जो नेपालमा जनमत उठेको हो त्यो श्रीपेच सहितको, श्रीपेच र राजदण्ड सहितको हिन्दू अधिराज्यको लागि उठेको, हिन्दू गणतन्त्रको लागि होइन। त्यो जनमत उनीहरूले एकातर्फ दुर्गा प्रसाईलाई यो कोणबाट उनीहरूले प्रयोग गरिसके, यो प्रयोग गरिरहेका छन्। यो दुर्गाजीले नबुझेको पनि हुनसक्छ, यो आम राजावादीहरूले पनि नबुझेको हुनसक्छ हैन, हामीले कसरी प्रयोग गर्न उनीहरूले खोजिरहेका छन् भन्ने कुरा यो आम राजावादीहरूले पनि यो कुरा नबुझेको हुनसक्छ। त्यसपछि अब श्रीपेच सहितको हिन्दू राज्यको कुरा उठिसकेपछि, जनताको तहबाट उठिसकेपछि पार्टीहरूलाई दबाब दिने कार्य, पार्टीहरूलाई देख्यौ हैन, देख्यौ अब राजाको पक्षमा जनमत उठ्यो हैन, अब तिमीहरू हिन्दू गणतन्त्रमा जाने कि नजाने हेर हैन, तिमीहरू हिन्दू गणतन्त्रमा तिमीहरू गएन भने हामी उता राजा बोकिदिन्छौँ भनेर दलसँग बार्गेनिङ गर्ने। तर वास्तविक अमित शाह र नरेन्द्र मोदीको लक्ष्य भनेको हिन्दू गणतन्त्र हो। त्यो हिन्दू गणतन्त्र नेपाल एकीकरणको लिगेसी र नेपालको हितका लागि होइन, यो बुझिराख्न जरुरी छ आम नेपालका हिन्दू बौद्ध र किराँतहरूले। त्यो अब किनभने धार्मिक मनोविज्ञानमा खेल्न सहज हुन्छ हैन। त्यो उनीहरूले उठाएको हिन्दू गणतन्त्र भनेको के हो, के को लागि हो भने बिहार र उत्तर प्रदेशको राजनीति केन्द्रित रहेर नेपाललाई हिन्दू गणतन्त्र बनाएर बिहार र उत्तर प्रदेशको आफ्नो प्रभाव कायम राख्नका निमित्त अमित शाह र नरेन्द्र मोदीको टिमले यो खेल खेलिरहेको छ र यसमा उनीहरूले दुर्गा प्रसाईलाई यो कोणबाट प्रयोग गरेको देखिन्छ। तर यो कुरा राजावादीहरूले कति बुझेका छन्, यो एकदम विश्वसनीय हो। यो तपाईँको चाहिँ नि कुनै पनि साथीहरू भ्रममा नपर्नु होला हैन। मैले प्राप्त गरेको सूचना अत्यन्त विश्वसनीय सूचना हो। अमित शाहको अत्यन्त निकट तहबाट प्रधानमन्त्री ओलीलाई हिन्दू गणतन्त्रमा तपाईँ जाने हो भने के भन्दा नरेन्द्र मोदीको टिमले तपाईँलाई सहयोग गर्न तयार छ र हामी भोलिका दिनमा हैन, भोलिका दिनमा तपाईसँग र तपाईँको पार्टीसँग हाम्रो सम्बन्ध सुधार हुन सक्छ हैन। यो कुरा जो भर्खरै यो के भन्दा विजय चौथाइवाले फर्केर गइसकेपछिको कुरा हो यो हैन। विजय चौथाइवाले फर्केर गइसकेको कुरा, यो सन्देश उनले ओलीलाई पठाएका छन् हैन। यो सन्देश यो नेपालको हितमा होइन हैन। यो उत्तर प्रदेश र बिहारको राजनीति केन्द्रित गरेर एउटा र अर्को आदित्यनाथलाई माइनस गरेर अब नरेन्द्र मोदी के चाहन्छन् भने अमित शाहलाई भावी प्रधानमन्त्री बनाउन चाहन्छन् आफू पछिको। तर राष्ट्रिय स्वयंसेवक सङ्घ होइन, आरएसएस अब यसपछि आदित्यनाथलाई बनाउन चाहन्छ होइन। यो कोणबाट नेपाललाई हिन्दू गणतन्त्रमा लगेर होइन, नेपाललाई हिन्दू गणतन्त्रमा लगेर दुईटा एउटै निशानाबाट दुईटा शिकार गर्न खोजिरहेका छन् नरेन्द्र मोदी र अमित शाहले। त्यो के भने आदित्यनाथलाई पनि रोक्ने र देख्यौ नेपालमा हिन्दू गणतन्त्र हामीले ल्यायौँ, नेपाललाई के भन्दा हिन्दू हामीले चाहिँ गणराज्य चाहिँ घोषणा गऱ्यौँ भनेर यता होइन, यता उत्तर प्रदेश र बिहारमा आफ्नो आफ्नो प्रभाव विस्तार गर्ने होइन, विस्तार गर्ने र आरएसएसलाई देख्यौ हामी अखण्ड भारत अन्तर्गत अब नेपाललाई हिन्दू गणराज्यभित्र ल्याइसक्यौँ र हामी अब अखण्ड भारतको एजेन्डामा अगाडि बढिरहेका छौँ भनेर उनीहरूले आरएसएसभित्र पनि आफ्नो प्रभाव कायम राख्ने यो तिनवटा कोणबाट, एक तीर तीन शिकारको कोणबाट भारत खेलिरहेको छ। यो कुरा मलाई थाहा छ दुर्गा प्रसाईजीको अमित शाहसँग राम्रो सम्बन्ध छ भन्ने कुरा। अब जस्तो दुईटा कोणबाट खेलेको छ, किनभने दुर्गा प्रसाईजी पनि झापाकै, यहाँ एक थरी साथीहरूले भने दुर्गा प्रसाई अराजक, अब राजाले त्यस्तो मान्छे बोक्नुभयो त राजाले बोक्या हो होइन, तर दुर्गा प्रसाईजीले तिन चारवटा कुरा उठाउनु, उहाँले जनताको कुरा उठाउनु भएको छ होइन। जस्तो उहाँले उठाएको कुरा मिटर ब्याजीको कुरा, लघुवित्त पीडितको कुरा, जनताका कुराहरू छन् त्यहाँ होइन। जस्तो मेडिकल माफियाको कुरा, आखिर गोविन्द केसीहरूले गरेको धन्दा त झन् के भन्दा नेपालका विद्यार्थीहरूलाई के भन्दा विदेशमा पुर्याउने हो नि होइन। त्यो जनताको कुरा पनि दुर्गाजीले उठाउनु, जस्तो उनीहरूले भन्छन् अराजक भन्छन्, यहाँ को राजक छ? प्रचण्डको बोली देख्नु भएको छ, ओलीको बोली देख्नु भएको छ, बाबुरामको बोली देख्नु भएको छ, झलनाथ खनालहरू माधव नेपालहरूको तपाईँहरूले बोली देख्नु भएको छ। देशको कार्यकारी प्रधानमन्त्री भएका व्यक्तिहरूको तपाईँले अभिव्यक्ति देख्नुभयो भने एउटा टोलमा जाँड खाएर लड्ने दुईटा जँड्याहरूको अभिव्यक्तिभन्दा भिन्न छ। अनि दुर्गा प्रसाईलाई अराजक बनाएको तपाईँहरूले होइन एउटा। दोस्रो, नेकपा विगतमा करिब करिब दुई तिहाईको सरकार, प्रधानमन्त्री ओली, दुईटा अध्यक्ष, एउटा अध्यक्ष ओली, अर्को सहअध्यक्ष प्रचण्ड, उहाँहरू दुइटै दुर्गा प्रसाईकोमा आची खान गएको त होइन होइन। उहाँहरूको दुर्गा प्रसाईजीकोमा गएर मार्सी चामलको परिकार खाएको कुरा त सार्वजनिक भएको, आची खान जानुभयो उहाँहरू। दुर्गा प्रसाईजीको हैसियत होइन भनेदेखि किन जानुभयो? तपाईँहरू कहिले मोहन चन्द्रजीकोमा जानुभएको छ? मोहन चन्द्रजी नेपालमा सबैभन्दा धेरै जेल जीवन बिताउने व्यक्ति, 16 वर्ष 9 महिना। म कहिलेकाहीँ जाने गर्छु उहाँको। कहिले प्रचण्ड ओलीहरू गएका छन् त्यहाँ? ओ तपाईँ यत्रो समय नेपालमा एउटा राजनीतिक सङ्घर्ष गर्नुभयो होइन, तपाईँले सङ्घर्ष गरेको विरासतमा हामीहरू आयौँ भनेर जानुभएको छ कहिले? दुर्गा प्रसाईकोमा त पुग्नुभयो नि होइन। दुर्गा प्रसाई केही भएर नै पुग्नुभयो, त्यत्तिकै पुगेको त होइन होइन। दुर्गा प्रसाईजीलाई पनि कहाँनिर तपाईँको चाहिँ भारतको आरएसएस र बीजेपीले प्रयोग गरेको छ भने होइन, दुर्गा प्रसाईजी हिजो माओवादी र एमालेमै काम गरेर आउनुभएको, त्यहाँभित्रको पनि जानकार मान्छे, त्यो कुरा त के भन्दा उनीहरूले पनि बुझेका छन्, त्यहाँभित्रको पनि जानकार मान्छे। अब भारतसँग पनि उहाँको सम्बन्ध राम्रो छ, सम्भवतः दरबारले यो कुरा पनि बुझेको छ, दुर्गाजीको यो कुरा दरबारले पनि नबुझेको होइन, सूचना दरबारसँग छैन भन्ने कुरा त होइन। तर दुर्गाजीले कहाँनिर प्रयोग गर्न खोजेका छन् भने अमित शाहहरूले, अब यो दुर्गाजी रविन्द्र मिश्रजीले यो कुरा बुझ्नु जरुरी छ होइन। अब म जगमान गुरुङजी जस्ता अराजनीतिक मान्छेलाई त भन्दिनँ, उहाँ संस्कृतिको विषयमा ज्ञाता हो, उहाँ राजनीतिक बुझ्ने मान्छे होइन होइन। उहाँ पहिला पनि एकजना यो अहिलेको चिनाले राजा ज्ञानेन्द्र र पारसलाई देखाउँदैन हेर्दैन हो नि योग छ भनेर यस्ता अन्ठसन्ठ बोल्नु भएको छ। उहाँ आरएसएसका दुई चारवटा कार्यक्रममा सहभागी भएको पनि मलाई थाहा छ। हेर्नुहोस्, मैले त सार्वजनिक नगरेको, किनभने एउटा गुरुङको छोरो कम्तीमा पनि राजेन्द्र लिङ्गदेन र जगमान गुरुङ यहाँ बाहुनका छोरा होलीमा खाँदै हिँड्या बेलामा गुरुङको लिम्बूको छोराले धर्मको कुरा उठाछन् भनेर नबोल्या मात्रै हो। तर अब उहाँको विषयमा बोल्नुपर्ने बाध्यता किनभने उहाँले नै बनाइदिनु भयो होइन। उहाँ पटक पटक बेबी किङको कुरा उठाउनु भएको छ, त्यो जो राजा ज्ञानेन्द्रले अस्वीकार गरेको एजेन्डा हो होइन। बेबी किङमा जानु भनेको बेबी किङमा जानु भनेको सरोजराज अधिकारीले नै भनेका छन् विगतमा बेबी किङको एजेन्डामा लगेर युवराज पारसको हत्या गर्ने षड्यन्त्र थियो भनेर, होइन? यी सबै कुराहरू बुझेर उहाँहरूले जब राजतन्त्रको इस्युमा तपाईँ जाने हो भने बेबी र योङ भन्ने हुन्छ, राजा ज्ञानेन्द्र युवराज पारस त्यसपछि त हेर्दैन हुने नै हो नि, त्यो अर्को हुने त होइन, होइन? त्यहाँ कहाँबाट आयो त्यहाँ क्रस, होइन? त्यहाँ कहाँबाट क्रस आइरहेको छ, के को लागि आइरहेको छ त्यो क्रस, होइन? यहाँ तपाईँको चाहिँ युनिफिकेसन चर्चको होली वाइन ल्याएर बिरियो वाइन खानेहरू यो देशको महान परिवर्तनकामी हुने ले युवराज पारसले गाँजै खानुभयो होला, के ठुलो कुरो हो, होइन? त्यसकारण प्रश्न होइन यो प्रोपागन्डा। यहाँका दलाल मिडियाहरू, मैले भने नि, जस्तो भारतका गोदी मिडियाहरूले जुन किसिमको प्रोपागन्डा गर्छन्, यहाँका दलाल मिडियाहरूले यो किसिमको प्रोपागन्डा गराइएको, त्यो प्रोपागन्डाको पछाडि लाग्नु हुँदैन। त्यसैले म संस्कृतिविद जगमान गुरुङको विज्ञतालाई कदर गर्दै, उहाँ राजनीतिक व्यक्तित्व होइन, उहाँलाई म भन्दैन, तर नवराज सुवेदीजीले यो कुरा हेक्का राख्न जरुरी छ, होइन? इन्डियनहरू यहाँनिर खेलेका छन्, जस्तो दुर्गाजीको अमित शाहजीसँग राम्रो सम्बन्ध छ, पशुपति शमशेर राणा सिन्धिया परिवारका ज्वाइँ भए त्यहाँ राम्रो सम्बन्ध छ, जस्तो धवल शमशेर राणा सिन्धिया परिवारको ज्वाइँ हुनुभयो, होइन? सिन्धिया परिवारको ज्वाइँ भएर त रविन्द्र मिश्र र दुर्गा प्रसाईहरू खेमरा सेडाईहरू गिरफ्तारीमा पर्ने त्यही मुद्दामा गएका तपाईँको धवल शमशेरलाई छोडिएको छ, किनभने यता माथि सिकलास राणा हुनुहुन्छ, आर्जु राणा हुकुम परमाङ्गी चाहिँ त्यहाँ आएको छ, अरू कुरा त केही पनि होइन त्यहाँ, होइन? कानुनी कुरा त केही पनि छैन नि। त्यसैले उहाँहरू मार्फत पनि उनीहरू खेलेका छन्, जस्तो धवल शमशेर राणा, पशुपति शमशेर राणा, होइन? अब जस्तो दुर्गा प्रसाई, होइन? जस्तो रविन्द्रजी मार्फत पनि उनीहरू खेलेका होलान्, किनभने हिजो भुटानी राजाको कन्सर्टमा लेख्ने व्यक्ति हो रविन्द्रजी, होइन? रविन्द्रजी र अजय पी नाथ, रुक्माङ्गद कटवाल, उहाँहरू त रक्षा र परराष्ट्र भारतलाई दिएर भुटान जस्तो राजा बस्नुपर्छ भनेर हिजो अब मनोज चौधरीको नाममा लेख्ने व्यक्ति हो। तपाईँ रविन्द्रजीसँग पनि अब इन्डियनहरू सम्पर्कमा होलान्। इन्डियन टेलिभिजनले पनि उहाँले प्राथमिकताका साथ जो प्रतिक्रियाहरू दिएका थिए, तपाईँहरूलाई पनि उनीहरूले युज गरिरहेका छन्। यो कुरा कति हेक्का राख्नु भएको छ र राजाको ग्राफलाई देखाएर, होइन, बीजेपीको यो CIA र अमेरिकनसँग निकट रहेको यो जो नरेन्द्र मोदी र अमित शाहको टिम नेपालमा हिन्दू गणतन्त्रमा लगेर, होइन, लगेर जो भावी प्रधानमन्त्रीको क्यान्डिडेट छन् आदित्यनाथलाई पनि माइनस गर्ने र उत्तर प्रदेश र बिहारको राजनीति पनि सुरक्षित गर्ने यो जोड र कोणबाट यो एजेन्डा आएको छ, यो एजेन्डा आएको छ। र यो कुरालाई आम नेपालका हिन्दू बौद्ध किराँतहरूले बुझ्नु जरुरी छ र विशेष त राजावादी कित्ताका साथीहरूले यो बुझ्न जरुरी छ। अब माओवादी सीमापारी आतंककारी जत्था भनेको कस्तो हो भन्दा यो लेन्डुपे जत्था, होइन? अब यो त के हो भन्दाखेरि अब प्रचण्ड भन्ने त कस्तो हो भने अब ओली त धेरै चलाख हुनुहुन्छ, अब उहाँले त के भन्दा काम फत्त नगर्दासम्म बोल्नुहुन्न नि, होइन? अब शेरबहादुरजीसँग गठबन्धन भइसकेको थियो, 12 बजे सम्झौता हुँदै थियो, बिहान त ओलीजीले त प्रचण्डलाई त हामी सँगै स्वर्ग जाने भन्दै हुनुहुन्थ्यो, तर प्रचण्ड भनेको त यस्तो फ्याउरो हो, होइन? नयाँ वर्षमा हामी नयाँ वर्षको पूर्व सन्ध्यामै सरकार परिवर्तन हुन्छ, होइन? अब नयाँ वर्षमा देशले चाहिँ के भन्दा नयाँ गठबन्धन सरकार पाउँछ भनेर बोलिहाल्यो भने उनको त केही पनि यस्तो मान्छे त उनीहरूले युज अब प्रचण्डलाई के लगाइदिएका होलान् भने प्रचण्डलाई लगाइदिएका होलान्। अब भोलिको तै होस्, होइन? त्यसकारण उनीहरूले प्रचण्डलाई पनि उचालिदिएका छन्। त तराईमा उचालिदिनुको कारण चाहिँ एउटा त्यो हो। अब प्रचण्डलाई के लगाइदिएका छन् इन्डियनले भने अबको एमाले भनेको चौथो पार्टी हो, होइन? एमालेलाई सक्नुपर्छ, अबको दोस्रो माओवादी, तेस्रोमा माधव नेपाल भनेर प्रचण्डलाई लगाइदिएका छ फेरि बीजेपीले। जसरी यता दुर्गाजीहरूलाई हिन्दू अधिराज्यको नाममा चाहिँ चलायमान गराएको छ, धवलजीहरूलाई अथवा पशुपति शमशेरहरूलाई अथवा हाम्रो रविन्द्र मिश्रजीहरूलाई, त्यो त्यहाँनिर पनि इन्डियनहरू खेलेका छन्। यता हिन्दू गणतन्त्रका निमित्त उनीहरूले दबाब दिइरहेका छन्, जस्तो कङ्ग्रेसभित्र अब शेखरलाई तपाईँ अगाडि बढ्नुहोस् भनेर शेरबहादुरलाई पनि दबाब दिएका छन्, किनभने आर्जुसँग राखी कूटनीतिमा बाँधिएका अब विजय चौथाईवाललाई उनीहरूले भर्खरै पठाएका छन् त्यहाँनिर।
त्यही हिन्दू गणतन्त्रको दबावका निमित्त पठाएका छन्। यता शेखर कोइरालाले अब तपाईँलाई नै साथ छ भनेर पठाएका छन्। नेपालको हिन्दू स्वयंसेवक सङ्घ भन्ने सङ्गठनको कार्यालयमा सबैभन्दा बढी जाने शेखरजी, उहाँ धर्मको लागि गएको होइन, किनभने उहाँको आदर्श बीपी कोइराला त पशुपतिनाथलाई उखालेर म्युजियममा राख्नुपर्दछ भन्ने के भन्दा उहाँको काका भन्ने होइन, उहाँ धर्मको लागि गएको होइन। उहाँ के भन्दा त्यो बीजेपीसँग एडजस्ट भएर होइन आफ्नो राजनीतिक भविष्य सुरक्षित हुन्छ कि भनेर गएको अवस्था हो। यो बुझिराख्नु होला। यता खेलेका छन् कङ्ग्रेसमा, यता आर्जोसँग राखीको रूपमा विजय चौथाइवाललाई खेल्न पठाउने, शेखर कोइरालालाई हिन्दू गणतन्त्रको एजेन्डामा खेल्न पठाउने। जस्तो शशाङ्क कोइरालाले त हिन्दू गणतन्त्रको कुरा योभन्दा अगाडि त्यो अब बोलिसकेका छन्, जसले होइन शशाङ्क कोइराला त बोलिसकेका छन्, र यता ओलीलाई पनि दबाब दिने। अब प्रचण्ड त के हो भन्दा हिजो रुद्राक्ष होम गरेर आइसकेको छ होइन, र 2/3 पुर्याएर हिन्दू गणराज्यमा लैजाने र त्यसको राजनीति उत्तर प्रदेश र बिहारमा गर्ने, यो रणनीति अनुसार अमित शाहका निकटका व्यक्तिले ओलीका निकट व्यक्तिलाई फोन गरेर भनेका छन्, अब हिन्दू गणतन्त्रमा गए भारतसँग सम्बन्ध सुधार हुन्छ। यता ओलीजीले बुझ्न जरुरी छ, यता तपाईँको पार्टीलाई उनीहरू चौथो पार्टी बनाउने भनेर फेरि अर्कोतर्फ लागेका छन् र तपाईँको विरुद्ध दुर्गा प्रसाईलाई पनि त्यही अमित शाहले उठाइरहेका छन्। यो कुरा पनि बुझिराख्नु होला। दुर्गा प्रसाई पनि त्यत्तिकै बोलेको त छैन, यत्रो देशको प्रधानमन्त्रीसँग लड्ने शक्ति उनले पनि त्यत्तिकै आएको त छैन होइन। दुर्गा प्रसाईजी पनि यहाँ प्रयोग हुनुभएको छ र तपाईँलाई पनि प्रयोग गर्न खोज्दैछन् ओलीजीलाई। र इन्डियनहरूको उद्देश्य के हो भन्दा उनीहरू जताततैबाट खेलिरहेका छन् होइन। र यो कुरा आम नेपालीहरूले हेक्का राख्नु जरुरी छ। एकातर्फ उनीहरू ओलीलाई विस्थापन गर्ने प्रयत्न पनि गरेका छन्। यदि विस्थापित गर्न सकिएन भने हिन्दू गणतन्त्रमा गएमा भारतसँग सम्बन्ध सुधार हुने भनेर आश्वासन पनि उनीहरूले दिएका छन्। अर्कोतर्फ प्रचण्डलाई तिमी आगामी निर्वाचनमा दोस्रो पार्टी, तिमी तराईतिर हिँड, तेस्रो पार्टीको रूपमा माधव नेपाल र एमालेलाई चौथोमा पुर्याउनु पर्छ भनेर उनीहरूले माधव नेपाल र प्रचण्डलाई पनि यो खालको आश्वासन दिएर तराईतर्फ घुमाएका छन्। यता राजावादी कित्यालाई ल तिमीहरू अलिकति जनमत देखाउन त, हामी तिमीहरूलाई समर्थन गर्छौँ भनेर राजतन्त्रको ब्यानरमा पनि उनीहरू खेलिरहेका छन्। तर उनीहरूको मकसद भनेको वामपन्थीहरूको पनि सफाया हो। यो कुरा बुझिराख्नुहोस् है, वामपन्थीहरूको पनि सफाया हो र उनीहरूको मकसद होइन, मकसद राजतन्त्रको पनि सदाका लागि अन्त्य हो र नेपाललाई हिन्दू गणतन्त्र बनाएर उत्तर प्रदेश र बिहारको आफ्नो राजनीतिलाई सुरक्षित गर्दै आदित्यनाथलाई भावी प्रधानमन्त्रीको क्यान्डिडेट जो आरएसएस सहितको टिमले अगाडि सार्दछ त्यसलाई रोक्दै अमित शाहले र नरेन्द्र मोदीले आफ्नो टिमको राजनीतिक सुरक्षित गर्दै अखण्ड भारतको नीति अन्तर्गत होइन नेपाललाई भारतीय गणराज्यभित्र मिलाउने उनीहरूको दीर्घकालीन उद्देश्य अनुरूपको रणनीति अनुसार हिन्दू गणतन्त्रको नारा आइरहेको छ। यो आम नेपालीले बुझ्न जरुरी छ। धन्यवाद।